जसले चाहिँ तपाईँको एक्सट्रिम रूपमा संविधानभन्दा बाहिर चाहिँ एक्सट्रिम रूपले उठाइरहेको छ, त्यसले नेपाललाई सिक्किमीकरण गराउने दिशातर्फ लैजान्छ, त्यसले नेपाललाई भुटानीकरण गराउने दिशामा लैजान्छ, त्यसले नेपाललाई चाहिँ अस्ति भर्खरै घटेको बङ्गलादेशको चाहिँ के अरे भुटान वेमा लैजान सक्छ।
अब यो गणतन्त्र विरुद्ध फेरि राजावादीहरूले प्रतिक्रान्ति गरेर उल्ट्याउन लाग्यो कि भनेर त्यो आशंका चाहिँ छ कि छैन?
होइन, यो अब यो सिस्टमको बारेको कुराको बारेमा जनताको अभिमत के हुन्छ, जनताले के चाहन्छ, त्यो हुने कुरा हो।
बैठकमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डले चाहिँ ब्रिफिङ गरेको चाहिँ के हो?
मतलब अब डेमोक्रेसीमा विरोध गर्ने स्वतन्त्रता भए पनि संविधान उल्लङ्घन गर्ने, जबरजस्ती गर्ने स्वतन्त्रता छैन।
यसले यो गणतन्त्रमाथि केही खतराको सङ्केत सूचकको रूपमा देखिन्छ?
यही कुराको आधारमा मात्रै संविधानमाथि गणतन्त्रमाथि खतरा पैदा भयो भन्ने त लाग्दैन, होइन।
त्यो सिस्टमभन्दा बाहिर रहेर त नेकपा माओवादीले त 10 वर्षसम्म हतियारै उठाएको होइन र?
त्यसकारणले त्यो बेलाको सिस्टम र अहिलेको सिस्टमको बिचमा तात्विक रूपले गुणात्मक रूपले फरक छन्, होइन।
स्थिरताको लागि छ नि गणतन्त्रभित्र हिन्दू राज्य हुन सक्छ कि सक्दैन?
र गणतन्त्रमा रहेका सीमाहरू कमी कमजोरी रहेछन् भने त्यसलाई सुधार गर्दै लैजाने कुरा हो।
यति बेला माओवादी बढी चिन्तित छ त्यो घटनापछि।
मतलब मुलुकको राष्ट्रिय अस्मिता के हुने भन्ने प्रश्नसँग जोडिएको छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक परिघटनाका सन्दर्भमा हामी जान्ने प्रयास गर्नेछौँ। पछिल्लो परिघटनालाई सरसर्ती केलाउँदा काठमाडौँ सिडिओ कार्यालयले मुख्य स्थानहरूमा निषेधाज्ञा जारी गरेको छ। यो फागुन 25 गते राजतन्त्रवादीहरू जुर्मुराएको देखियो र शक्ति प्रदर्शन गरेको देखियो राजधानीमा। पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदा एयरपोर्टबाटै पूर्व राजाको स्वागतमा राजतन्त्रवादीहरू जुर्मुराउँदा त्यहाँ ठूलो शक्ति प्रदर्शन भएको देखियो। सङ्ख्यात्मक रूपमा ठूलो देखिँदा यति बेला राजनीतिक दलहरू र तिनका नेतृत्व केही झस्केको हो कि भन्ने देखिन्छ। जस्तै पछिल्लो कारणहरूमा देख्दाखेरि जब राजतन्त्रवादीहरूले काठमाडौँमा शक्ति प्रदर्शन गरे पूर्व राजाको स्वागतमा त्यो नाममा, त्यसपछि माओवादीको पदाधिकारीको बैठक बसेको छ र त्यसमा केही ब्रिफिङ भएको छ। माओवादीले नै तराई मधेसमा जारी रहेको आफ्नो अभियानलाई स्थगित गरेको छ। किन यो अवस्थामा माओवादीले आफ्नो जारी रहेको अभियानलाई स्थगित गर्यो? के राजनीतिमा कुनै उथलपुथल हुने सम्भावना देखिन्छ? माओवादीले पदाधिकारीको बैठकमा छलफल गरेर निकालेको निष्कर्ष के हो र यति बेला राजनीतिक दलहरूबीच के संवाद भइरहेको छ, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
फेरि काठमाडौँका मुख्य ठाउँहरू प्रधानमन्त्रीको कार्यालय आसपास, सिंहदरबार आसपास, राष्ट्रपति भवन आसपासमा निषेधाज्ञा जारी गर्यो। अहिलेको अवस्थामा निषेधाज्ञा जारी गर्नु आवश्यक छ?
अब त्यही त निषेधाज्ञा जारी गर्यो भन्ने कुरा मिडियाहरूबाट आइरहेको चाहिँ छ।
पत्र नै सार्वजनिक पनि भयो।
अब यो निषेधाज्ञा जारी गर्ने तरिका यो उपयुक्त हो भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि यो संविधानले शान्तिपूर्ण रूपले बोल्ने, लेख्ने, प्रदर्शन गर्ने, शान्तिपूर्ण रूपले सभा भेला गर्ने, प्रदर्शन गर्ने आदि अधिकारहरूलाई खुला गरेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको अधिकारलाई खुला गरेको स्थितिमा निषेधाज्ञा गर्ने प्रणाली चाहिँ उपयुक्त होइन। यद्यपि कतिपय संवेदनशील खालका ठाउँहरूको सन्दर्भमा, सर्टेन एरियाहरूको सन्दर्भमा जारी गर्ने कुरा त्यो अलग कुरा हो र क्षेत्रफलको हिसाबले व्यापक रूपमा त्यसलाई विस्तार गर्ने कुरा, व्यापक रूपमा गर्ने कुरा चाहिँ त्यो बेठिक हो भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो निषेधाज्ञालाई कसरी प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने भन्ने कुरा प्रयोगकर्ताहरूमा पनि भर पर्छ। त्यसो भएको हुनाले अत्यन्तै संवेदनशील प्रकारका सुरक्षाको दृष्टिकोणले संवेदनशील प्रकारका सर्टेन एरियाहरूमा निषेधाज्ञा गर्न सक्ने व्यवस्था त छ,
अहिले त्यो अवस्था आइपुग्यो हो कि होइन?
तर अब अहिले नै त्यो अवस्था हो जस्तो लाग्दैन, होइन, अहिले त्यो अवस्था हो जस्तो लाग्दैन। त्यस कारणले शान्तिपूर्ण रूपले प्रदर्शन गर्ने, विरोध गर्ने, चित्त नबुझेका विषयहरूमा विरोध गर्ने, प्रदर्शन गर्ने कुरा त सामान्य यो संविधानले खुला गरेको अधिकारकै विषय हो भन्ने लाग्छ।
हजुर,
त्यसलाई कुण्ठित हुने गरिकन त गरिनु हुँदैन भन्ने पक्षमा हामी छौँ।
हजुर, यो फागुन 25 गतेकै कुरा गरौँ न। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा त्यहाँ राजतन्त्रवादीहरूले उहाँको स्वागतमा अलि बढी शक्ति प्रदर्शन गरेको जस्तो देखियो। त्यसपछि लगत्तै माओवादी केन्द्रको पदाधिकारी बैठक पनि बस्यो होइन? त्यो शक्ति प्रदर्शनलाई माओवादीको बैठकले कसरी छलफल गर्यो, कसरी बुझ्यो?
अब पहिलो कुरा त नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, चित्त नबुझेका विषयहरूमा अभिव्यक्ति दिन पाउने र विरोध गर्न पाउने, प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण रूपले प्रदर्शन गर्न पाउने खालको व्यवस्थालाई सुनिश्चित गरेको छ। त्यसकारणले त्यस अनुसारको विरोध प्रदर्शनहरू हुने, र्यालीहरू हुने कुरालाई हामीले त्यति धेरै अन्यथाको रूपमा लिनु हुँदैन भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, जे जस्ता मुद्दाहरू उहाँले उठाउनु भएको छ, आन्दोलनमा जे जस्ता मुद्दाहरू उठाउनु भएको छ, ती मुद्दाहरू अथवा नाराहरू जो उठाउनु भएको छ, ती मुद्दाहरू, ती नाराहरू हेर्दाखेरि चाहिँ संविधानभन्दा बाहिरका विषय पनि उठाउने गरेको देखिन्छ।
नाराहरू लागेको।
उदाहरणको लागि चाहिँ अब नेपालको संविधानले गणतन्त्रलाई चाहिँ परिवर्तनीय रूपमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई परिवर्तनीय रूपमा लिएको देखिँदैन चाहिँ, हैन। संविधान संशोधन हुन सक्छ, हैन, आधारभूत मूलभूत प्रश्नहरू बाहेकका अरू विषयहरूमा संशोधन हुन सक्छ, परिमार्जन हुन सक्छ, परिमार्जन गर्नु पनि पर्छ आवश्यकता अनुसार चाहिँ, समय अनुकूल अनुसार चाहिँ। तर चाहिँ मूलभूत मान्यताहरू, मूलभूत प्रस्तावनाहरूलाई नै परिवर्तन गर्ने परिकल्पना संविधानले गरेको देखिँदैन चाहिँ। त्यहाँले संविधानले परिकल्पना नगरेका विषयहरूमा प्रवेश गर्ने कुरा, हैन, अभिव्यक्तिको रूपमा बोल्ने कुरा, आफ्नो अभिमत प्रकट गर्ने कुरा एउटा पाटो हो, तर त्यसलाई संविधान उल्लङ्घन हुने तहसम्मको बलजफ्ती भयो अथवा जोडबल भयो भने त्यो संविधानभन्दा प्रतिकूल हुन जान्छ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ जोड कुरा के हो त भन्दाखेरि उहाँहरूले उठाउने गरिरहेका मुद्दाहरू चाहिँ संविधान प्रतिकूल खालका मुद्दाहरू छन् र ती मुद्दाहरू पक्षगामी प्रकारका मुद्दाहरू पनि छन् र मुलुकलाई पछाडि फर्काउने, पक्षगामी दिशातर्फ फर्काउने प्रकृतिका इस्युहरू उठाउने गरिरहेको देखिन्छ। त्यस कारणले इस्युको हिसाबले, एजेन्डाको हिसाबले यो बेठिक छ। यसले पक्षगामी दिशातर्फ लैजाने, प्राप्त लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउने र पक्षगामी दिशातर्फ लैजाने देखिन्छ र पक्षगामी दिशाप्रति हाम्रो सहमति छैन, हाम्रो सशक्त विरोध रहन्छ।
अब के 25 गते राजतन्त्रवादीहरूले जुन शक्ति प्रदर्शन गरे त्यसको काउन्टरमा माओवादी पनि फेरि शक्ति प्रदर्शन गर्ने तयारीमा हो?
अब काउन्टर र नन काउन्टरको विषय भन्दा पनि चाहिँ आफ्नो अभिमतको कुरा हो, हैन, अभिमत प्रकट गर्ने कुरा हो। अभिमत प्रकट गर्ने कुरामा संविधानले जुन मार्गचित्र तय गरेको छ त्यही अनुसार अभिमतहरू प्रकट गर्ने कुरा हो, हैन। पहिलो कुरा त यतिखेर सदनमा प्रतिपक्षमा छौँ, हैन, सदनबाटै नै तपाईँको ध्यान आकर्षण गराउने हो, सदनबाटै आवश्यकता अनुसार राज्यको सरकारको खबरदारी पनि गर्ने हो, हैन, र राज्यलाई या सरकारलाई जवाबदेही पनि बनाउन कोसिस गर्ने कुरा हो, हैन, त्यो रूपले गर्ने हो। अब सदनबाट उठाइएका मुद्दाहरूको सम्बोधन भएन, हैन, गम्भीरतापूर्वक ध्यान दिएन भने विकल्प चाहिँ तपाईँको चाहिँ संविधानले सडकबाट पनि आफ्ना आवाजहरू उठाउन सक्ने खालको व्यवस्था गरेकै छ।
हजुर,
त्यस कारणले गर्दाखेरि सडक र सदन दुवैबाट चाहिँ आफूले लागेका विषयहरूको बारेमा आफ्ना अभिमतहरू प्रकट गर्ने कुरा, जनताका अभिमतहरू जनप्रतिनिधिहरूमार्फत प्रकट गर्ने प्रक्रिया चाहिँ यो संविधान सम्मत विषय भएको हुनाले संविधान सम्मत विषयको लागि कसैको चाहिँ तपाईँको काउन्टर र नन काउन्टरको रूपमा लिने विषय हो भन्ने लाग्दैन।
लिन परेन। तर अहिले चाहिँ त्यो अभिव्यक्तिलाई लिएर जस्तो 25 गतेको त्यो शक्ति प्रदर्शन या त्योभन्दा अगाडि चाहिँ प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश दिएपछि त्यसको काउन्टरमा चाहिँ अहिले नेताहरूले समय खर्चिरहेको देखिन्छ क्या, चाहे माओवादीका अध्यक्ष प्रचण्ड, चाहे प्रधानमन्त्री केपी शर्मा ओली, चाहे कङ्ग्रेसका नेताहरू त्यसमै काउन्टर जवाफ प्रतिक्रिया दिइरहेका छन् नि।
अब यो यस्तो हो, विचारको खण्डन मण्डन, विरोध समर्थन आदि त डेमोक्रेसीमा त भइरहन्छ त, हैन। त्यस कारणले गर्दाखेरि डेमोक्रेसीमा त चित्त बुझेको विचारको सपोर्ट गर्नु पनि स्वतन्त्रता छ, चित्त नबुझेको विचारको खण्डन गर्ने, विरोध गर्ने स्वतन्त्रता पनि छ।
यसलाई यतिले मात्रै सामान्य ढङ्गले मात्रै हेर्दा हुन्छ। लोकतन्त्रमा विचार अभिव्यक्ति गर्ने स्वतन्त्रता सबैलाई छ, त्यसको उपयोग भएको मात्रै हो।
अब यसमा हो निश्चित रूपले यो संविधानले, डेमोक्रेसीले समर्थन विरोध गर्ने चाहिँ स्वतन्त्रता प्रदान गरेको छ। त्यसलाई उपयोग गर्ने, त्यसलाई उपभोग गर्ने हदसम्मलाई चाहिँ हामी अन्यथा मान्दैनौँ।
तर संविधानलाई नै उल्टाउने, संविधान विपरीत ढङ्गले जाने, पक्षगामी दिशातर्फ जाने प्रकारको र जोर जबरजस्त पक्षगामी दिशातर्फ लैजाने त्यस्तो प्रकारका संविधानभन्दा प्रतिकूलका घटनाक्रमहरू, कदमहरू भए भने त्यसको स्वाभाविक ढङ्गले गणतन्त्रका पक्षधरहरूले, लोकतन्त्रका पक्षधरहरूले विरोध गर्नै पर्छ, प्रतिवाद गर्नै पर्छ।
हजुर,
त्यस कारणले गर्दाखेरि संविधानको रक्षाको निम्ति, डेमोक्रेसीको रक्षाको निम्ति त्यो पहल गर्न जरुरी हुन्छ। अब अहिलेको स्थितिको सन्दर्भमा अब एउटा शान्तिपूर्ण तहमा विरोध, समर्थन विरोध गरेको कुराको आधारमा मात्रै चाहिँ अहिले नै चाहिँ तपाईँको संविधान उल्टियो या चाहिँ गणतन्त्र उल्टियो भनेर त भन्न सक्ने अवस्था देखिँदैन, होइन? अहिले त्यस्तो त होइन।
प्रयास चाहिँ हो कि?
अब तपाईँको गणतन्त्रलाई उल्टाउने, संविधानलाई उल्टाउने, डेमोक्रेसीलाई उल्टाउने, संविधानले परिकल्पना गरेको दिशातर्फ जान खोज्यो भने स्वाभाविक ढङ्गले संविधानका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरूले त्यसको प्रतिरक्षाको लागि भूमिका खेल्नै पर्ने हुन्छ।
हजुर, यो प्रजातन्त्र दिवसको दिन आएको भिडियो सन्देश पूर्व राजा ज्ञानेन्द्र शाहको र अहिले 25 गतेको जुन स्वागतमा शक्ति प्रदर्शन जुन देखियो नि, त्यहाँ लगाएको नाराहरू आपत्तिजनक थियो। त्यहाँ प्रधानमन्त्री विरुद्ध लक्षित थियो, गणतन्त्र फाल्छौँ फाल्छौँ, राजतन्त्र ल्याउँछौँ ल्याउँछौँ भन्ने टाइपकोहरूको थियो होइन। ती घटनाहरूले छ नि एकपछि अर्को बढिरहेको देखिन्छ। एउटा सन्देश आयो, त्यसपछि शक्ति प्रदर्शन आयो, अब त्यसपछि फेरि अर्को स्टेपमा चैतभित्रमा हामी उथलपुथल ल्याउँछौँ भन्ने त्यो शक्तिहरूको चाहिँ विचार पनि आइरहेको छ होइन। यसले यो गणतन्त्रमाथि केही खतराको सङ्केत सूचकको रूपमा देखिन्छ।
अब अहिले जो अभिव्यक्तिहरू दिइरहेका चाहिँ छन्, जुन प्रकारका गतिविधिहरू देखिन्छ, यही कुराले मात्रै खतरा पैदा भयो भने त लाग्दैन, हैन? यही कुराको आधारमा मात्रै संविधानमाथि, गणतन्त्रमाथि खतरा पैदा भयो भन्ने त लाग्दैन, हैन? तर अब यसलाई फेरि अर्को अब अभिमतको हिसाबले, मान्छेहरूका सोच, चिन्तन, दृष्टिकोणको हिसाबले हेर्ने हो भने मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने बेलादेखि नै चाहिँ कतिपय भिन्न मत राख्ने त थियो त, त्यही बेलादेखि नै फरक मत राख्ने पनि थियो त चाहिँ, हैन? त्यस कारणले गर्दाखेरि त्यो भिन्न मत अथवा राजतन्त्रका पक्षधर मतहरू छँदै छैनन् भनेर त भन्न नसकिएला। त समयक्रममा त्यो विस्थापित भयो, समयक्रममा विस्थापित भयो, संविधान परिवर्तन भयो, मुलुकमा गणतन्त्रको दिशामा गयो र सबै गणतन्त्रका पक्षमा जानुपर्दछ। यदि राजतन्त्रका पक्षपाती रहेछन् भने पनि उनीहरूले पनि आफ्ना विचारहरू चाहिँ तपाईँ के त भन्दाखेरि गणतन्त्रकै संविधानको मातहतमा, गणतन्त्रकै संविधानको परिधिभित्र रहेर चाहिँ आफूले चाहिँ तपाईँ अभिव्यक्ति स्वतन्त्रता प्रयोग गर्न सक्ने, हैन, दल खोल्न पाउने, दलीय प्रतिस्पर्धा गर्न सक्ने, दलीय प्रक्रियाबाट चाहिँ निर्वाचनमा सहभागी हुन सक्ने, निर्वाचनबाट तपाईँ सदनमा जान सक्ने, सरकारमा जान सक्ने, प्रधानमन्त्री पनि हुन सक्ने, हैन, राष्ट्रपति पनि हुन सक्ने। त यो संविधानले त यो मूल बाटो त खोलिदिएकै छ त। जुनसुकै आस्था र विश्वास राख्नेहरूको निम्ति पनि त संविधानले त यो बाटो त खोलिदिएको छ त। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको संविधानले गणतन्त्रवादीलाई मात्रै बाटो खोल्यो, अरू विचार आस्था राख्नेहरूलाई बाटो खुलेन भनेर त भन्न मिल्दैन, हैन?
तर त्यो भिडियो सन्देशमा त आएको छ नि, पूर्व राजा ज्ञानेन्द्र शाहकै भिडियो सन्देशमा निषेधको राजनीति देशको सुरक्षाको लागि स्वीकार्य देखिएन, निषेधको राजनीति हटाऊ भन्ने।
अब निषेधको अब संविधानले कसैलाई पनि निषेध गरेको छैन, हैन? अब संविधानलाई कार्यान्वयन गर्ने क्रममा, संविधानलाई लागू गर्ने क्रममा लागू गर्ने निकायहरू, लागू गर्ने संयन्त्रहरू, संरचनाहरू अथवा त्यसका नेतृत्वकर्ताहरू, पहलकर्ताहरू, हैन, अब व्यक्ति विशेषले गर्न सक्ने सीमाहरू, कमी कमजोरीहरू हुन सक्छ, हैन? कार्यान्वयन गर्ने अङ्गहरूकामा रहेका पदाधिकारीहरूबाट मिस्टेकहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन, मिस्टेकहरू हुन सक्छ। तर मिस्टेक भयो भन्ने कुराको आधारमा सिस्टममाथि दोष थुपार्न त मिल्दैन। व्यक्तिले गल्ती गर्न सक्छ, कुनै पात्र विशेषले गल्ती गर्न सक्छ, कुनै निकायको अथोरिटीले कमजोरी गर्न सक्छ, तर सिस्टम नै बेठिक भनेर सिस्टमको विरुद्ध लाग्ने कुरा त बेठिक हुन्छ।
त्यो त त्यो अभ्यासमा त तपाईँहरूले पनि त सुरुमा राजतन्त्र विरुद्ध आवाज उठाउनु पाइँदैन, संविधान विरुद्ध आवाज उठाउनु पाउँदैन भन्दा त त्यो सिस्टमभन्दा बाहिर रहेर त नेकपा माओवादीले त 10 वर्षसम्म हतियारै उठाएको होइन र।
त्यस कारणले गर्दाखेरि चाहिँ
त्यो सिस्टमभित्र त अड्न सक्नु भएन नि त तपाईँहरू पनि।
हैन, त्यो बेलाको होइन, त्यो बेलाको परिस्थितिको कुरा तपाईँको चाहिँ अब होल सिस्टम गणतन्त्रको प्रक्रियामा लैजानुपर्छ भन्ने पक्षमा त थिएन त।
दल खोल्न पाउने अधिकार त थियो नि,
त्यो बेला चाहिँ तपाईँको चाहिँ हो निश्चित रूपले दल खोल्नु पाउने व्यवस्था नभएको होइन, तर राजतन्त्रात्मक प्रणाली अन्तर्गतको विषय थियो।
प्रतिस्पर्धा गर्ने व्यवस्था पनि थियो।
संवैधानिक राजतन्त्र भनेर भनेको भए तापनि राजतन्त्र प्रणाली अन्तर्गत थियो, हैन। एक प्रकारको निरङ्कुश र नोकरशाही प्रकारको प्रणाली थियो। त्यो बेलामा त्यस प्रकारको विरोध गर्न पाउने त्यो बेलाको छुट त स्वतन्त्रता त थिएन त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि जो संवैधानिक राजतन्त्रका हिमायतीहरू थिए उनीहरूको लागि मात्र नै स्वतन्त्रता थियो, अरू सबैको लागि त थिएन त, हैन। त्यस कारणले त्यो बेलाको सिस्टम र अहिलेको सिस्टमको बिचमा तात्विक रूपले गुणात्मक रूपले फरक छन्, हैन।
भनेपछि पात्रले गलत गर्यो भन्दैमा सिस्टमको विरुद्ध नलागौँ भनेर यहाँको सजिलै यहाँको अपिल छ होइन?
निश्चित रूपले पात्रले गल्ती गर्न सक्छ, पात्रले गल्ती गर्दैमा चाहिँ त्यो सिस्टमको विरुद्ध अब पात्रको सन्दर्भमा, अब नेतृत्वको सन्दर्भमा निश्चित रूपले सीमाहरू छन्।
पात्रले गल्ती चाहिँ कहिलेसम्म गरिरहन पाउने?
अब अहिले जे जस्ता समस्याहरू देखा परेका छन् त यो समस्याको पछाडि हामीले बढीभन्दा बढी चाहिँ कहाँनिर हामीले ध्यान केन्द्रित गर्न खोजिरहेका छौँ त भन्दाखेरि चाहिँ अब सरकारको अगुवा गर्ने यतिखेर दुई दलका नेताहरू हुनुहुन्छ, हैन। अब संविधानको रक्षा गर्नुपर्ने, डेमोक्रेसीको रक्षा गर्नुपर्ने, राज्यलाई चाहिँ तपाईँको नर्मल कोर्समा लैजानुपर्ने र शान्तिपूर्ण स्थितिमा एउटा नियमित प्रक्रियामा सहज ढङ्गले लैजानुपर्ने दायित्व र जिम्मेवारीको हिसाबले यतिखेर चाहिँ तपाईँको राजनीतिक दलहरूमध्येमा सरकारमा रहेका दलहरू बढी जवाबदेही छन्, बढी जिम्मेवार छन्, उहाँहरूले पहल गर्नुपर्ने कुरा हो। अब तर विडम्बनाको विषय पछिल्लो समयमा अब भ्रष्टाचारको विरुद्धमा प्रचण्डको नेतृत्वमा भ्रष्टाचार विरुद्ध अभियान चलिरहेको अवस्थामा चाहिँ अब भ्रष्टहरूलाई रक्षा गर्नुपर्छ भन्ने प्रक्रियामा सरकार फेरबदल भयो। सरकार फेरबदल भइसकेपछि भ्रष्टहरूलाई रक्षा गर्ने, कारवाही गर्नुको सट्टामा उल्टो रक्षा गर्ने प्रक्रियाको सुरुवात भयो र त्यसले के भयो त भन्दाखेरि मुलुकको अर्थतन्त्रमा गम्भीर सङ्कट पैदा हुँदै गयो, हैन। गम्भीर सङ्कट पैदा हुँदै गएर त्यसले चाहिँ डेलिभरी सेवा दिने लगायतका सुशासन कायम राख्ने लगायतका विषयहरूमा पनि सोझै असर पर्ने कुरा स्वाभाविक कुरा हो। त त्यसले असर पर्दै गयो। त त्यस प्रकारको असरले के गर्यो त भन्दाखेरि मान्छेहरूमा फ्रस्ट्रेसन पैदा हुँदै गयो। त्यो फ्रस्ट्रेसनलाई पनि एक हदसम्म क्यास गर्ने मौका तपाईँको चाहिँ कतिपय पूर्व दरबारीय शक्तिहरूले मौका पाएका देखिन्छ, हैन, एउटा त्यो। त्यस्तै गरिकन भिन्न मत राख्नेलाई चाहिँ तपाईँको संविधानले त भिन्न मत राख्नेलाई निषेध गर्नुपर्छ भनेर त भन्दैन, तर भिन्न मत राख्नेलाई निषेध गर्ने प्रकारको, प्रतिशोध लिने खालको, बदला लिने प्रकारको प्रवृत्तिहरू पनि देखा परे, हैन।
तर व्यवहारले
हरेक क्षेत्रमा पार्टीकरण गर्ने, हरेक क्षेत्रमा राजनीतिकरण गर्ने चाहिँ स्वतन्त्र निकायहरू, राज्यका स्वायत्त अङ्गहरूलाई पनि अनावश्यक रूपले राजनीतिकरण गर्ने, पक्षपात, भेदभाव आदि प्रक्रियाहरू हुँदै गयो। विधिको शासन, कानुनी शासन भनेर जो भनिएको चाहिँ छ त्यसको अवलम्बन त भएन। त्यसले गर्दाखेरि पनि के भयो त भन्दा मान्छेमा फ्रस्ट्रेसन बढ्दै गयो, फ्रस्ट्रेसन बढ्दै गयो। फ्रस्ट्रेसन बढ्दै जाँदाखेरि विकल्प चाहिँ खोज्ने क्रममा चाहिँ कतिपय दरबारी, पूर्व दरबारीय शक्तिहरूले क्यास गर्ने मौका त्यहाँ पनि पाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि सरकारमा रहेका नेतृत्वकर्ताहरूले गरेका काम कारबाहीहरू र व्यवहारले गर्दाखेरि पनि मान्छेहरू फ्रस्ट्रेट भइरहेका चाहिँ छन्। सरकारमा रहेका नेतृत्वकर्ताहरूले जिम्मेवारीपूर्ण ढङ्गले संविधानको रक्षा गर्ने कुरा, डेमोक्रेसीको रक्षा गर्ने कुरा, सुशासन कायम राख्ने कुरा, जनतालाई डेलिभरी सेवा दिने कुरा, आर्थिक सामाजिक रूपान्तरणको लागि पहल र निरन्तर पहल प्रयास गरिरहनु पर्ने कुरा, हैन। यो प्रक्रियाबाट गयो भने तपाईँ मान्छेहरू चाहिँ के हुन्छ त, यो प्रणालीप्रति, यो व्यवस्थाप्रति तपाईँको चाहिँ विश्वास, आस्था बढ्दै जान्छ चाहिँ, हैन। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ बेठिक ढङ्गले चाहिँ गतिविधिहरू गर्न थाल्यो भने त मान्छे त फ्रस्ट्रेट हुँदै जान्छ।
अहिले सरकारको नेतृत्वले बेठिक ढङ्गले क्रियाकलाप गरेपछिको उपज हो 25 गतेको त्यो उपस्थिति।
निश्चित रूपले त्यसको पनि यो पनि एक हदसम्म यो पनि एउटा पाटो हो, हैन, यो पनि एउटा पाटो हो। अब अर्को कुरा चाहिँ तपाईँको अब घटनाक्रमहरू हेर्दै जाँदाखेरि चाहिँ कतिपय यो अहिलेको मतलब अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति, भूराजनीतिक परिस्थिति समग्रतामा हेर्दाखेरि, अहिले समग्रतामा हेर्दाखेरि शक्ति केन्द्रहरूले आफ्नो शक्ति सुदृढ गर्नका लागि, आफ्नो प्रभाव विश्वव्यापी रूपमा विस्तार गर्नका लागि चाहिँ अरू चाहिँ मुलुकहरूको आन्तरिक मामलामा अस्थिरता क्रिएट गर्ने, अराजकता क्रिएट गर्ने, द्वन्द्वको परिस्थिति क्रिएट गर्ने र द्वन्द्वको परिस्थिति क्रिएट गरेर चाहिँ त्यहाँको राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्ने यो ट्रेनमा कतिपय शक्ति राष्ट्रहरू केन्द्रित छन्, हैन। यसले के खोज्छ त भन्दाखेरि जहिलेसुकै पनि तपाईँको चाहिँ सकिन्छ अब सिस्टममा पनि अस्थिरता क्रिएट गर्ने, सरकारमा पनि अस्थिरता क्रिएट गरिरहने, विभिन्न सामाजिक रूपले पनि द्वन्द्व पैदा गराउनलाई चाहिँ तपाईँको ठिक विपरीत ढङ्गले नाराहरू दिएर चाहिँ एक्सट्रिम रूपमा द्वन्द्वको परिस्थिति क्रिएट गर्ने प्रक्रियामा लैजाने, यस्ता खालका चाहिँ गतिविधिहरू गरिरहेका हुन्छन्। र त्यसबाट बच्नका लागि हामीले चाहिँ मुलुकमा स्थिरता, स्थायित्व, निरन्तरता साथ लैजानु पर्नेमा चाहिँ कतिपय आफ्ना स्वार्थहरू सिद्ध गर्नका लागि आफ्ना निजी स्वार्थहरूलाई केन्द्रबिन्दु बनाएर, पदीय स्वार्थहरूलाई केन्द्रबिन्दु बनाएर ती शक्ति केन्द्रहरूलाई गुहार्ने प्रकारका प्रवृत्ति पनि देखिन्छन्। यसले गर्दाखेरि पनि अस्थिरता र अराजकता बढ्ने दिशातर्फ गइरहेको छ, हैन?
हजुर
अस्थिरता र अराजकता बढ्ने दिशातर्फ गइरहेको छ। परिणामत चाहिँ तपाईँको अस्तिको 25 गतेको चाहिँ सभा जुलुसमा तपाईँको चाहिँ अब छिमेकी मित्र राष्ट्रको कोही मन्त्रीको फोटो नै बोकेर हिँडेको कुरा पनि चाहिँ त देखिरहनु भएकै छ, मिडियाकर्मीहरूले देखिरहनु भएकै छ। यो के हो त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मितामाथि चाहिँ कतिपय शक्ति केन्द्रहरूको चलखेल पनि छ भन्ने कुराको सङ्केत हो यो चाहिँ, होइन?
हजुर, भनेपछि के उथल पुथल ल्याउने ढङ्गको केही राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरू लागिरहेका छन् नेपालमा?
त्यसो भएको हुनाले चाहिँ यो निश्चित रूपले मतलब नेपालको राष्ट्रिय अस्मिता र स्वाधीनता स्वतन्त्रतालाई कुण्ठित गर्न चाहने कतिपय चिन्तन प्रवृत्तिहरू चाहिँ छन् विश्वमा चाहिँ, र त्यस प्रकारका चिन्तन प्रवृत्तिहरूले तपाईँको चाहिँ आन्तरिक मामलामा उथलपुथल ल्याइरहने, घटनाक्रम र अदलाबदली गरिरहने, अस्थिरता क्रिएट गरिरहने, द्वन्द्व क्रिएट गरिरहने र द्वन्द्व क्रिएट गर्नका लागि चाहिँ तपाईँको चाहिँ संवैधानिक व्यवस्थामा पनि संविधानले मतलब वर्जित गरेका विषयहरूको बारेमा पनि चाहिँ जबरजस्ती रूपले उठान गरेर चाहिँ तपाईँको त्यहाँ कति कहाँ द्वन्द्व पैदा गराउन सकिन्छ, कहाँ अराजकता र अस्थिरता पैदा गराउन सकिन्छ, त्यस प्रकारको खेलहरू त चलिरहन्छन्।
हजुर, अब एउटा
त्यस कारणले गर्दाखेरि यो पर्दा पछाडिबाट चलिरहने प्रकारका यस प्रकारका खेलहरू राष्ट्रिय अस्मिताका विपक्षमा छन्, विपरीत छन्। त्यस कारणले नेपालका राष्ट्रवादी शक्तिहरू, देशभक्त शक्तिहरूले स्वाभाविक ढङ्गले चाहिँ आफ्नो राष्ट्रिय अस्मिताको रक्षाको लागि होला कतिपयलाई सिस्टमप्रति चित्त नबुझ्न सक्छ, होइन, नेताहरूको काम कारबाहीप्रति चित्त नबुझ्न सक्छ, तर पनि त मुलुकको राष्ट्रियता स्वाधीनता भन्ने कुरा त मेजर कुरा हो र त्यसको रक्षाको लागि चाहिँ एक ढिक्का हुनु, त्यसको रक्षाको लागि गम्भीरता साथ लिएर चाहिँ त्यो एक ढिक्का हुनुपर्ने आवश्यकता हो।
हजुर, यहाँले भन्नुभयो नि अहिले
यतिखेर चाहिँ स्थिरता र स्थायित्व कायम राख्नुपर्ने आवश्यकता हो भन्ने लाग्छ।
भनेपछि राष्ट्रिय अस्मिताको लागि देशभक्तहरू एक ठाउँमा उभिनुपर्छ होइन? अब यो देशभक्तहरू चाहिँ देशभक्त भनेर त 25 गतेको त्यो सशक्त उपस्थितिमा राजतन्त्रवादीहरूको मुख्य नारा नै त्यही थियो नि, देशलाई बचाउन देशभक्तहरू एक ठाउँमा उभिन जरुरी भयो भनेर,
निश्चित रूपले यसमा त शङ्कै छैन। अब देशलाई बचाउनलाई चाहिँ देशभक्तको नारा दिने, होइन? अब अरू अमुक व्यक्तिको चाहिँ तपाईँको विदेशी कुनै एबिसिडी मन्त्रीको फोटो बोक्दै हिँड्ने, होइन?
त्यो घुसपैठ भयो भनेर कारवाही गरे पनि समाचार आयो नि।
अब निश्चित रूपले हो त्यो ढङ्गले चाहिँ गर्न सक्यो भने चाहिँ, होइन, त्यो खालको गतिविधि देखाउन सक्नु पर्यो, त्यो रूपले प्रभावकारी ढङ्गले गतिविधि देखाउन सक्नु पर्यो, होइन?
हामीले त्यो सामाजिक सञ्जालमा पनि देखाएको थियौँ, समाचारमा पनि देखाएको थियौँ।
र त्यस प्रकारको चाहिँ तपाईँको अहिले यतिखेर चाहिँ स्थिति के हो त भन्दाखेरि तपाईँको चाहिँ अस्थिरता क्रिएट गर्नका लागि के एजेन्डा उठाउँदाखेरि अस्थिरता क्रिएट गर्न सकिन्छ त्यही उठाउने हो चाहिँ, होइन?
अहिले एउटा भन्नुहोस् त,
उदाहरणको लागि भन्नुहोस्, तपाईँको चाहिँ मुलुकमा चाहिँ एक प्रकारको धार्मिक स्वतन्त्रताको व्यवस्था अनुसार धर्मनिरपेक्ष या धार्मिक स्वतन्त्रताको व्यवस्था अनुसार लानु पर्यो भनेर भन्यो बहुधार्मिक मुलुकमा चाहिँ। अब त्यहाँ द्वन्द्व क्रिएट गर्नलाई एउटा धार्मिक राज्य बनाउनु पर्यो भन्ने कुरा उठ्छ, शङ्कै छैन चाहिँ, होइन? अब एउटा सहज ढङ्गले एउटा गणतन्त्रमा गइरहेको अवस्थामा अब द्वन्द्व त क्रिएट गर्नु पर्यो, के भनेर उठाउने त भन्दा राजतन्त्रको कुरा उठाउनु पर्यो। राजतन्त्रको कुरा नउठाएको भने त द्वन्द्व त पैदा हुँदैन चाहिँ। त के गर्दाखेरि द्वन्द्व पैदा गराउन सकिन्छ त्यही उठाउने हो चाहिँ। अहिले शक्ति राष्ट्रहरूको गेम त त्यहाँ केन्द्रित छ नि, होइन?
अब हिन्दू देश बनाउनलाई त्यो विषय अब प्रखर रूपमा उठ्न सक्छ।
निश्चित रूपले एउटा सिस्टम इस्टाब्लिस गरेर स्थिरता र स्थायित्व कायम राख्नु भन्ने दिशातर्फ होइन, एउटा इस्टाब्लिस सिस्टमलाई विस्थापन गरेर चाहिँ कसरी द्वन्द्व क्रिएट गराउन सकिन्छ। एउटा सिस्टम इस्टाब्लिस हुँदै हुँदै गएको छ भने त्यसलाई इस्टाब्लिस गर्न दिँदैन चाहिँ, किन द्वन्द्व चाहिरहेछ नि, अस्थिरता चाहिरहेछ। किन राष्ट्रिय अस्मितालाई समाप्त गर्नलाई अस्थिरताको कार्ड नै प्रमुख कार्ड हो चाहिँ, होइन?
स्थिरताको लागि छ नि गणतन्त्रभित्र हिन्दू राज्य हुन सक्छ कि सक्दैन?
अब त्यही त, अब गणतन्त्रको प्रक्रियाबाट गणतन्त्रमा रहेका सीमाहरू कमी कमजोरी रहेछन् भने त्यसलाई सुधार गर्दै लैजाने कुरा हो, होइन? मुलुकको स्थिरता र स्थायित्व निरन्तरताको लागि पहल गर्ने हो, सबैले पहल गर्ने हो।
होइन, मेरो प्रश्न चाहिँ
किन त भन्दाखेरि राष्ट्रियताको मुद्दा भनेर भनेको सबैको कमन मुद्दा हो, होइन? कमन मुद्दा हो। त्यसलाई आँच नपुग्ने गरिकन चाहिँ तपाईँको चाहिँ सिस्टममा आवश्यक समयक्रममा सुधार गर्दै लैजाने कुरा, परिमार्जन गर्दै लैजाने कुरा त एउटा स्वाभाविक प्रक्रिया हो नि। संविधान भनेको त तपाईँको अपरिवर्तनीय दस्तावेज त हुँदैन त।
हजुर, यहाँले अहिले साझा मुद्दा भन्नुभयो नि, त्यो साझा मुद्दाको लागि अहिले निषेधको राजनीति पनि अन्त्य गरौँ, मुलुकमा बहुसङ्ख्यकको मत के छ त्यसलाई पनि हेरौँ र अहिले चाहिँ निषेधको राजनीतिभन्दा एउटा समझदारीको बिन्दुमा उठेर मात्रै यो राष्ट्रिय अस्मितालाई बचाउन सकिन्छ, नत्र मुलुक कमजोर हुने अवस्थामा छ भनेर त्यो शक्ति प्रदर्शन गर्ने बिचबाट त्यो नारा पनि लागिरहेको देखिन्थ्यो नि।
अब निश्चित रूपले तपाईँको के हो त भन्दाखेरि चाहिँ तपाईँको मुलुकको सन्दर्भमा, अब तपाईँको प्रणालीको सन्दर्भमा नीतिगत विषयहरूमा मतभेद हुनसक्छ अथवा कन्टेन्टमा मतभेद हुनसक्छ। डेभलपमेन्टका मोडेलहरू के गर्ने कसो गर्ने कन्टेन्टमा मतभेद हुनसक्छ। डेमोक्रेसीमा मतभेद त नै हुँदैन भन्ने होइन, मतभेद हुनसक्छ। जतिसुकै मतभेद भए पनि डेमोक्रेटिक विधिबाट त्यसको एउटा सोलुसन निकालेर अगाडि बढ्ने तरिका हो, हैन, प्रक्रिया त्यो हो। त्यसले स्थिरता पनि कायम राख्छ, मतलब मुलुकमा निरन्तरता पनि कायम राख्छ, त्यसले मुलुकको स्वाधीनताको रक्षा गर्ने प्रक्रियामा पनि बल मिल्छ। प्रक्रिया त्यो हो। किन डेमोक्रेसी बिनाको राष्ट्रियताको रक्षा हुँदैन। राष्ट्रियताको रक्षाको प्रश्न र डेमोक्रेसीको प्रश्न त एक आपसमा नङ्ग्रा मासु जस्तो जोडिएको हुन्छ, एउटा मात्रै भन्ने त हुँदैन त।
तर पछिल्लो समय गणतन्त्रमा नै मुलुक कमजोर हुँदै आयो कि भनेर चाहिँ प्रश्न र धेरै कोणबाट उठ्न थालेको छ।
त्यस कारणले गर्दाखेरि अब यो के हुन्छ त भन्दाखेरि अब यो सीमारहित छ भनेर त म मान्दिनँ, सीमाहरू त हुन्छन्। किन सम्झौताको दस्तावेज भएको हुनाले, संविधानै सम्झौताको दस्तावेज भएको हुनाले चाहिँ एउटा पक्षले जे भने त्यही पक्ष कुरा मात्रै हुबहु छ भन्ने त होइन चाहिँ, होइन। कैयौँ मतभेदहरू छन्, कैयौँ फरक मतहरू छन्। मधेसवादी दलहरूले फरक मत राखेको छ, माओवादीले फरक मत राखेको छ। त्यो बेलामा चाहिँ फरक मत नराखेको त कङ्ग्रेस र एमाले मात्रै हो चाहिँ, होइन, अरूले त थुप्रैले फरक मत राखेका छ। त्यस कारणले समयक्रममा एउटा चाहिँ कति चाहिँ राखिएका फरक मतहरू कति सुधार गर्न सकिन्छ, कति संशोधन गर्न सकिन्छ, आपसी सहमतिमा कति रूपान्तरण गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ, त्यो रूपले गर्दै लाने कुरा हो।
त्यसको एक्सर्साइज भएको छ।
तर त्यसो भनेर चाहिँ तपाईँको के त भन्दाखेरि अहिले नै तपाईँको एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने प्रक्रियाबाट जान थाल्यो भन्ने कुरा, मतलब त्यो ढङ्गले जान थाल्यो भने त्यसको डाइरेक्ट इम्प्याक्ट कहाँ पर्न जान्छ त भन्दाखेरि चाहिँ राष्ट्रियतामाथि पर्न जान्छ, राष्ट्रिय अस्मितामाथि पर्न जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय अस्मितालाई भत्काउने, तोडफोड गर्ने, त्यसलाई कमजोर पार्ने, त्यसलाई चाहिँ भताभुङ पार्ने तहसम्म चाहिँ कसैले पनि उठाउनु हुँदैन, कसैले पनि त्यो रूपले जानु हुँदैन भन्ने हो चाहिँ,
अब राष्ट्रिय अस्मितालाई बचाउनको लागि यो गणतन्त्रवादीहरू र यो राजतन्त्रवादीहरू चाहिँ एक ठाउँमा उभिने साझा बिन्दु के हुनसक्छ त?
होइन। त्यो त यही संविधान हो नि, साझा बिन्दु नै यही संविधान हो नि।
संविधान त संहिताको सवालमा खारेज गर्नुपर्छ भन्ने नै छ
संविधानले तपाईँको चाहिँ चित्त नबुझेको कुराहरूलाई सबैलाई चाहिँ ओपन गरिदिएको छ। संविधानले सबैलाई दल खोल्ने स्वतन्त्रता दिएको छ, सबैलाई आफ्ना विचारहरू नीतिहरू प्रचार गर्ने स्वतन्त्रता दिएको छ, होइन।
होइन? संविधानले सबै बाटो खोल्ने भए त,
कतिपय चित्त नबुझेका विषयहरू सदनमा डिबेट भयो, चित्त नबुझेका विषयहरू छन् भने पनि जन्म सङ्ग्रह गर्न सकिन्छ भनेर स्वतन्त्रता खोलिदिएको चाहिँ छ।
संविधानले सबै बाटो खोलिएको हो भने त 47 सालको संविधान जो बहुदलीय व्यवस्थापछिको 47 सालको संविधानले पनि त गर्न सक्थ्यो होला नि।
निर्वाचनको होइन, त्यो बेलाको दायरा र अहिलेको संविधानको दायराको बिचमा मौलिक रूपले, तात्विक रूपले, गुणात्मक रूपले फरक विषय हो चाहिँ।
आखिर त्यो संविधानै खारेज गर्नु पर्यो होइन? लोकतन्त्र र गणतन्त्र त उस्तै त थियो नि।
47 सालको संविधान र अहिलेको संविधानको बिचमा तपाईँको चाहिँ आकाश र धरतीको फरक खालका विषयहरू एउटै रूपमा तुलना गर्न मिल्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहिँ त्यो बेलाको संविधानको कुरा र अहिलेको संविधानको कुरा मौलिक रूपले, गुणात्मक रूपले फरक खालका विषयहरू हुन्।
भनेपछि साझा बिन्दु खोज्दाखेरि यही संविधानको बेसमा नै खोज्नु पर्यो,
मतलब यो संविधानले जुनसुकै आस्था र विश्वास राख्ने, विचार राख्नेहरूको लागि पनि ओपन ग्राउन्ड दिएको छ त।
त्योभन्दा विकल्प अरू छैन सहमतिको बिन्दु।
विचारको निषेध त गरेको छैन, विचारको विभेद त गरेको छैन, होइन।
संविधानभित्रभन्दा बाहेकको अरू कुनै विकल्प छ कि छैन?
दल खोल्ने स्वतन्त्रतालाई निषेध त गरेको छैन, निर्वाचनमा सहभागी हुने, प्रतिस्पर्धा हुने चाहिँ प्रक्रियालाई निषेध त गरेको छैन, होइन। चित्त नबुझेका विषयमा सदनले 2/3 बहुमतले निर्णय गरेर चाहिँ जनमत सङ्ग्रह गर्ने स्वतन्त्रतालाई निषेध गरेको त छैन, होइन। त्यस कारणले यही संविधानभित्र होइन सबै प्रकारका विचारहरू फल्न फुल्न पाउने खालको अवसर दिएको चाहिँ छ।
हस्, छोटो विश्राम लिन्छु। हामी यो ब्रेकपछि थप जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी 25 गते राजधानीमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा उर्लिएको त्यो भिडदेखि अहिलेका गणतन्त्रवादी दलहरू के आत्तिएका हुन्, डराएका हुन्? कतै सशस्त्र क्रान्तिबाट ल्याएको गणतन्त्र विरुद्ध प्रतिक्रान्ति हुने खतरा बढिरहेको त छैन? यसमा माओवादीको आकलन र विश्लेषण अनि निष्कर्ष के छ, आज हामी जान्ने प्रयास गरेका छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। महासचिवज्यू, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला माओवादी पार्टी भनौँ या सत्तारूढ कङ्ग्रेस, एमाले, यी तीन दलमध्ये 25 गतेको त्यो भिडपछि बढी आत्तिएको दल चाहिँ कुन देखिन्छ?
अब आत्तिने र नआत्तिनेको विषय मनोगत पक्ष विषय हो, आत्मगत पक्षको विषय हो र विचार नीति भौतिक जगतको परिस्थितिको आधारमा पैदा हुने चेतना हो, हैन।
विपक्षी दल बढी आत्या छ कि सत्तापक्ष?
त्यस कारणले गर्दाखेरि अब भौतिक जगतको घटना परिघटनाहरूले पैदा गर्ने चेतनामा रिफ्लेक्ट हुने चेतनाको पक्ष हो, हैन। र त्यो ढङ्गले चाहिँ हेर्दाखेरि, त्यसरी हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो अहिलेको सन्दर्भमा मैले अघि नै भनिहालेँ, अब संविधानले डेमोक्रेटिक राइट्सहरूलाई खुला गरेको अवस्थामा संविधानलाई चित्त बुझे पनि नबुझे पनि, हैन, सबैलाई चाहिँ तपाईँको आफ्ना अभिव्यक्तिहरू दिने स्वतन्त्रता छ।
होइन, त्यो त अघि भन्नुभयो। अहिले यति बेला सबभन्दा बढी सशङ्कित र आत्तिएको को छ?
खालि के मात्रै भन्दाखेरि चाहिँ संविधान मिचेर गयो कि गएन, संविधान उल्लङ्घन गरेर गयो कि गएन, हैन, हेर्ने कुरा त्यहाँनिर हो। त्यस कारणले गर्दा मैले अघि नै भने कि संविधानको भन्दा बाहिरको मुद्दा उठाउनु भएको छ, हैन।
संविधान त त्यहाँ काहीँ उल्लङ्घन गरेकै देखिँदैन,
अब संविधानभन्दा बाहिरको मुद्दा शान्तिपूर्ण रूपले प्रतिस्पर्धा गर्ने, शान्तिपूर्ण प्रक्रियाबाट उठाउने कुराहरूको लागि त अब त्यो चित्त नबुझेका कुराहरू उठाउने कुरालाई त्यो हामी त्यति धेरै अन्यथा मान्दैनौँ।
त्यो अघि आइहाल्यो। अहिले एउटा चाहिँ छोटो भनिदिनुहोस् न,
तर जबरजस्ती रूपले त्यसलाई चाहिँ उल्लङ्घन गर्ने प्रक्रियाबाट गयो, संवैधानिक दायरा, पद्धति, विधि, प्रक्रियालाई उल्लङ्घन गर्ने चाहिँ बलमिच्याइको प्रक्रियाबाट गयो भने त्यहाँ चाहिँ त्यो सबैले चिन्ता लिनुपर्ने विषय हो। त्यो चिन्ता सिस्टमको रक्षाको विषयमा मात्रै होइन, त्यो चिन्ता राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्नसँग जोडिने विषय हो।
भनेपछि यति बेला माओवादी बढी चिन्तित छ त्यो घटनापछि
मतलब मुलुकको राष्ट्रिय अस्मिता के हुने भन्ने प्रश्नसँग जोडिएको छ। राष्ट्रिय अस्मिताको बारेमा चिन्ताको विषय हो।
यहाँलाई लाग्छ? हस्, यो त भनिहाल्नुभयो।
किन त भन्दाखेरि डेमोक्रेटिक रूपहरूको बारेमा डेमोक्रेसीभित्र मतभेद हुन्छन्, अन्तर्विरोध हुन्छन्, त्यो हुने कुरालाई त्यति ठुलो विषय होइन।
महासचिवज्यू, एउटा कुरा चाहिँ भनिदिनुहोस् त, तपाईँहरूले 10 वर्ष सशस्त्र द्वन्द्व युद्ध गरेर क्रान्ति गरेर यो गणतन्त्र ल्याउनु भयो। अब यो गणतन्त्र विरुद्ध फेरि राजावादीहरूले प्रतिक्रान्ति गरेर उल्ट्याउन लाग्यो कि भनेर त्यो आशंका चाहिँ छ कि छैन?
होइन, यो अब यो सिस्टमको बारेको कुराको बारेमा जनताको अभिमत के हुन्छ, जनताले के चाहन्छ, त्यो हुने कुरा हो।
जनता त सडकमा बढी देखिन थाल्यो नि,
अब अहिलेको स्थितिमा तपाईँको नेपाली जनता गणतन्त्रको पक्षमा छ, डेमोक्रेसीको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, हैन, अहिले राजतन्त्रको पक्षमा छैन।
तर सडकमा त
तर पनि संविधानभन्दा बाहिरका चाहिँ राजतन्त्रको पक्षमा संविधानभन्दा बाहिरका विषय किन उठेका छन् त भन्दाखेरि मैले अघि नै भनिहालेँ, होला नि केही असन्तुष्टिहरू त हुन सक्ला, फरक मतहरू त हुन सक्ला, तर त्यो फरक मतलाई मलजल गर्ने क्रममा चाहिँ दुईटा कारणले बढी भइरहेको चाहिँ छ। एउटा कारण के त भन्दाखेरि शक्ति राष्ट्रलाई नेपाललाई प्लेग्राउन्ड बनाएर चाहिँ तपाईँको आफ्नो क्रीडास्थल बनाउन खोजिरहेको चाहिँ छ, हैन। यो भूरान्तिक स्थितिमा चाहिँ तपाईँको चाहिँ यो क्रीडास्थल बनाउन खोजिरहेको चाहिँ छ। यो प्रश्नै देखिरहेको विषय हो, यो कुनै लुकेको छिपेको विषय होइन।
यो ब्रेक अगाडि पनि आइसक्यो। म यसमा
दोस्रो कुरा के हो त भन्दा त्यसलाई मलजल दिने कुरामा सरकारमा भएका नेताहरूले, नेतृत्वले जुन ढङ्गले चाहिँ अलिकति व्यवस्थापन गर्दै सामाजिक आर्थिक रूपान्तरण, सुशासन लगायतका व्यवस्थापनमा जसरी ध्यान दिनुपर्ने थियो त्यो रूपले गर्न सकेन। त्यसले गर्दा मान्छे फ्रस्ट्रेसन हुने प्रक्रिया बढ्न थाल्यो।
त्यसकारण त्यो हजुर एउटा चाहिँ एउटा
त्यही फ्रस्ट्रेसनलाई बढी क्यास गरिरहेको छ तिनीहरूले।
हजुर गुरुङज्यू, एउटा चाहिँ भन्नुहोस् न, यो तपाईँहरूको चाहिँ जुन पदाधिकारी बैठक भयो नि, त्यो पदाधिकारीको बैठकले चाहिँ बैठकमा चाहिँ अध्यक्ष कमरेड प्रचण्डले चाहिँ ब्रिफिङ गरेको चाहिँ के हो? मैले यस्तो सिनेरियो देखेँ, त्यसकारण यहाँ चाहिँ हामी सचेत हुनुपर्छ भनेर तपाईँहरूलाई एउटा ब्रिफिङ गर्नुभएको छ।
होइन,
त्यो ब्रिफिङ चाहिँ ठ्याक्कै भनिदिनुहोस् त।
बैठकमा के ब्रिफिङ भयो, कसो ब्रिफिङ भयो भन्ने विषय भन्दा पनि बैठकले के निर्णय गर्यो भन्ने कुरा हो। कुनै पनि संस्थाको अवधारणा बैठकद्वारा के बन्यो भन्ने कुरा हो, हैन। त्यस कारणले अहिलेको परिस्थितिको बारेमा मैले जे जस्ता कुराहरू गरिरहेको चाहिँ छु, हैन।
त्यही नै हो।
मतलब अब डेमोक्रेसीमा विरोध गर्ने स्वतन्त्रता भए पनि संविधान उल्लङ्घन गर्ने, जबरजस्ती गर्ने स्वतन्त्रता छैन। यदि त्यसो गर्न थाल्यो भने के हुन्छ त? नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर प्रकारको आँच पुग्न जान्छ। त्यसले नेपालको राष्ट्रिय स्वाधीनतालाई बचाउने कुरामा गम्भीर समस्या पैदा हुन थाल्छ। त्यसकारणले देश बचाउनेहरूको निम्ति गम्भीर चिन्ताको विषय हो, राष्ट्रवादीहरूको निम्ति, देशभक्तहरूको निम्ति गम्भीर चिन्ताको विषय हो, हैन।
त्यो चिन्ता त सडकबाटै देखियो त्यो।
त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले चाहिँ तपाईँको संविधानको दायराभित्र रहँदासम्म मुलुकको स्वाधीनतालाई त्यति आँच पुग्दैन। संविधानको दायरा उल्लङ्घन गरेर जाने बित्तिकै मुलुकको राष्ट्रिय अस्मितामाथि आँच पुग्न थाल्दछ।
हस्,
समस्या त्यहाँ हो, रिलेसन त्यहाँ छ। डेमोक्रेटिक मुभमेन्टको प्रश्न र तपाईँको राष्ट्रियताको प्रश्नको बिचको अन्तर रिलेसन त्यहाँ छ।
एउटा
निरपेक्ष डेमोक्रेसी मात्रै भन्ने कुरा हुँदैन, निरपेक्ष राष्ट्रियता मात्रै भन्ने कुरा हुँदैन।
हजुर
नङ्ग्रा मासु जस्तो जोडिएको विषयको बारेमा चाहिँ नजरअन्दाज गर्न त मिल्दैन त चाहिँ।
जस्तो प्रचण्डले पदाधिकारीको बैठकमा भनेको कुरा, हामी विचलित चाहिँ भएका छैनौँ, मिडियामा पनि भन्नुभएको छ, त्यहाँ पनि भन्नुभयो भनेर बाहिर कभरेज पनि भइरहेछ होइन। राजावादीको प्रदर्शनबाट हामी विचलित हुनुपर्ने अवस्था छैन, तर प्रतिगमनको मतियार बढाउने खतरा चाहिँ बढेको छ। त्यसकारण हामी गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा उभिएर प्रतिवाद गर्न जरुरी छ भन्नुभयो नि। यो प्रतिगमनको मतियार बढाउने खतरा बढेको भन्ने चाहिँ के हो यो?
होइन, त्यो त संविधानभन्दा मैले अघिदेखि नै सुरुदेखि नै भनिरहेको छौँ त, संविधानभन्दा बाहिर पक्षगामी दिशातर्फ लैजान खोज्ने खालका जो अभिव्यक्तिहरू दिएका चाहिँ छन्, इतिहासको विषय बनिसकेका विषयहरू होइन, अतीतका विषय बनिसकेका विषयको बारेमा अहिले चाहिँ जो चाहिँ उठाएर चाहिँ होइन यो अहिले हुनुपर्छ भनेर जो उठाइरहनु भएको छ, यसले त पक्षगामी दिशामा लैजाने होइन, प्रतिगामी दिशामा लैजाने कुरा हो नि, अग्रगामी दिशा त होइन, होइन, यो त पक्षगामी दिशा हो। हो, समाजमा पक्षगामी विचार बोक्ने मान्छे पनि हुन्छन्, हुँदैन भनेर भन्न सकिँदैन, हुनसक्छ। तर त्यो पक्षगामी विचार जबरजस्ती रूपले हाबी भएर गयो भने के हुन्छ त? त्यसले सिधै राष्ट्रिय स्वाधीनतामाथि हमला गर्न थाल्छ, राष्ट्रिय स्वाधीनतालाई भताभुङ पार्न थाल्दछ, नेपालको अस्मिता चाहिँ हिस्ट्रीमा खोज्नुपर्ने स्थितिमा पुर्याइदिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ समस्या त चिन्ताको विषय त त्यहाँ हो नि।
अब तर अहिले यहाँले
तपाईँ सिक्किमीकरणको चाहिँ घटना देख्नु भएको छ, भुटानको चाहिँ तपाईँ घटना देख्नु भएको छ, अस्ति भर्खरै बङ्गलादेशको घटना देख्नु भएको छ, छिमेकी मुलुकहरूमा घटेका घटना देख्नु भएको छ, होइन। आन्तरिक रूपमा चाहिँ तपाईँ एउटालाई चित्त बुझेन अर्कोलाई चित्त बुझेन भन्ने क्रममा चाहिँ एकले अर्को विरुद्ध चाहिँ पुरै निषेधात्मक रूपले जाँदाखेरि चाहिँ तपाईँको के हुँदो रहेछ चाहिँ भन्ने कुरा त चाहिँ विभिन्न मुलुकको घटनाक्रम छ त, मुलुकको राष्ट्रिय अस्मिता के हुँदो रहेछ भन्ने घटनाक्रम छ त।
अहिलेको सरकार त्यसरी बढ्दा चाहिँ त्यो घटनाक्रम बढ्ने सम्भावना देखिन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब निश्चित रूपले अब अहिलेको स्थितिको बारेमा जसले चाहिँ तपाईँको एक्सट्रिम रूपमा संविधानभन्दा बाहिर चाहिँ एक्सट्रिम रूपले उठाइरहेको छ, त्यसले नेपाललाई सिक्किमीकरण गराउने दिशातर्फ लैजान्छ, त्यसले नेपाललाई भुटानीकरण गराउने दिशामा लैजान्छ, त्यसले नेपाललाई चाहिँ अस्ति भर्खरै घटेको बङ्गलादेशको चाहिँ के अरे भुटान वेमा लैजान सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ छिमेकीहरूमा देखिरहेको छ त घटनाक्रमका मोडालिटीहरू त।
अब सच्चिने चाहिँ को पर्यो त?
त्यस कारणले गर्दाखेरि एक्सट्रिम रूपमा चाहिँ तपाईँलाई लागेको छ भन्ने कुराको आधारमा एक्सट्रिम रूपमा जाने कुरा बेठिक हुन्छ।
अब सच्चिने को?
लागेको छ भने त्यो चाहिँ संविधानभित्र चाहिँ तपाईँ दल खोला, प्रतिस्पर्धा गर, जनताको अभिमत ल्याऊ, प्रधानमन्त्री हुन चाहेको हो कि राष्ट्रपति हुन चाहेको हो कि स्पेस चाहिएको हो चाहिँ स्पेस यही संविधानभित्र प्राप्त हुन्छ त। जनताको अभिमतको आधारमा प्रधानमन्त्री पनि हुन पाउँछ, जनताको अभिमतको आधारमा राष्ट्रपति पनि हुन पाउँछ,
भनेपछि देवगुरुङ पनि त्यही भन्दै हुनुहुन्छ, अन्य नेताहरूले जुन फोरममा जे भन्दैछन्।
हैन। त्यस कारणले गर्दाखेरि यही सिस्टमभित्र सोलुसन खोज्दाखेरि के हुन्छ त भन्दाखेरि मुलुक बच्छ, मुलुकको रक्षा हुन्छ। यो सिस्टमभन्दा बाहिर जान थाल्ने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ मुलुक द्वन्द्वमा जान्छ, द्वन्द्वमा चाहिँ गइसकेपछि नेपाल सिद्धियो भनेर बुझ्नुपर्ने हुन्छ।
अब भन्नुहोस् है, तपाईँले यही संविधानभित्र रहेर जानुपर्छ भन्नुभयो होइन, यही संविधानभित्र रहेका दलहरू आजकै दिन जसरी जसरी अगाडि बढिरहेछ नि त्यसै गरी गयो भने चाहिँ राष्ट्रिय अस्मिता सुरक्षित हुन्छ?
अब यही रूपले अब अहिले त तपाईँको चाहिँ अहिले संविधान हो, त्यही त यो विचारको अभिव्यक्ति दिने, विरोध प्रदर्शन गर्ने, विरोध गर्ने आदि अभिव्यक्ति दिने कुरालाई त हामीले अन्यथा मानेका छैनौँ, होइन।
यही संविधानभित्र यही नेतृत्व, यही विचार, सरकार सत्तारूढको कार्यशैलीप्रति
तर जबरजस्ती रूपले चाहिँ तपाईँ जबरजस्ती रूपले गर्न थाल्नुभयो भनेदेखि त, संविधान उल्लङ्घन गरेर जबरजस्ती गर्न थाल्नुभयो भनेदेखि त त्यसले त के पैदा गर्छ त? द्वन्द्व पैदा गर्छ। द्वन्द्व पैदा गर्यो भने के हुन्छ त भन्दाखेरि नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन्छ।
यहाँले
खतरा त्यहाँ हो नि, समस्या त्यहाँ हो नि।
खतरा बाहिर मात्रै देख्नुभयो, खतरा सरकारभन्दा बाहिर रहेका शक्तिसँग मात्रै देख्नुभयो, सरकारभित्रै रहेका शक्तिमा चाहिँ त्यो डर छ कि छैन?
अब सरकारको सन्दर्भमा त झन् चाहिँ हामीले त खबरदारी गर्दै आइरहेकै छौँ। सरकारको काम कारबाही र रवैयाले नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्दै लैरहेको छ है भनेर भनिरहेका छौँ। किन त भन्दाखेरि चाहिँ भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट जानुभयो। भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाले के भयो त भन्दाखेरि चाहिँ कमिसन तन्त्र, भ्रष्टाचारी तन्त्र बढ्दै जाने, सुशासन कमजोर भएर सुशासन सिद्धिँदै जाने प्रक्रियामा जान्छ। त्यसले मुलुकमा आर्थिक सङ्कट पैदा हुन्छ। आर्थिक सङ्कट पैदा हुने बित्तिकै, वित्तीय सङ्कट पैदा हुने बित्तिकै मुलुकको चाहिँ राष्ट्रिय अस्मितामाथि आँच पुग्न जान्छ। त्यसले चाहिँ एउटा त्यहाँबाट चाहिँ समस्या परिरहेको छ भनेर भनिरहेकै छौँ। दोस्रो कुरा, अहिले जतिसुकै चित्त बुझे पनि नबुझे पनि डेमोक्रेटिक विधिलाई फलो गर्नुको विकल्प छैन, सदनको प्रक्रियालाई फलो गर्नुको विकल्प छैन भनेर भनिरहेका छौँ। तर कहिले सदन भङ्ग गर्ने, कहिले सदन छल्ने, अब चाहिँ 31-31वटा चाहिँ तपाईँ कानुनहरू सदन छलेर चाहिँ पास गरेर जाने भइसकेपछि सदनको के औचित्य भयो?
त्यो दिशातर्फ जाने होइन, विधिको शासनलाई फलो गर्नुपर्नेमा, कानुनी शासनलाई फलो गर्नुपर्नेमा मनोमानी ढङ्गले चाहिँ के अरे चल्ने खालका प्रवृत्तिहरू देखिरहनु भएकै छ, प्रतिशोध लिने खालका प्रवृत्तिहरू देखिरहनु भएकै छ। यो घटनाक्रमहरूले कहाँ लैजान्छ त भन्दाखेरि त्यसले डेमोक्रेसीमाथि आँच पुर्याउँछ।
हजुर
डेमोक्रेसीमाथि जति आँच पुर्याउने प्रक्रिया बढ्दै बढ्दै गयो त्यसले प्रकारान्तरले राष्ट्रियतामाथि आँच पुर्याउँछ। त्यसो भएको हुनाले यसको अल्टिमेट त राष्ट्रियतामाथि आँच पुर्याउने कुरा हो नि।
हजुर
त्यसो भएको हुनाले अहिले रूपमा प्रकट हुँदाखेरि डेमोक्रेसीको रूपमा विमति प्रकट हुने अथवा चाहिँ गडबड हुने, आर्थिक व्यवस्थापनमा गडबड हुने रूपमा त्यहाँ प्रकट भएको भए तापनि त्यहीँभित्र चाहिँ तपाईँको व्यवस्थापन गर्दै गर्दै लैजान सक्यो, मुलुक बच्यो। त्यहाँ ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्ने बित्तिकै चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि मुलुकको अस्मितामाथि असर पर्न जान्छ।
हजुर
त्यसो भएको हुनाले सरकारको सन्दर्भमा पनि हामी पटक पटक भनिरहेको विषय के हो त, यो तपाईँहरूको रवैयाले राष्ट्रियतामाथि खतरा छ है, तपाईँहरूको रवैयाले डेमोक्रेसीमाथि खतरा छ है, तपाईँहरूको रवैयाले सुशासनमाथि खतरा छ है, आर्थिक रूपले वित्तीय सङ्कट पैदा हुँदैछ तपाईँहरूको रवैयाले भनेर भनिरहेका चाहिँ छौँ।
हस्, विपक्षीले यो कुरालाई उठाइरहनु होला होइन। एउटा चाहिँ अब तपाईँको पार्टीसँग सम्बन्धित चाहिँ जोडौँ न, तपाईँहरूले यो तराई मधेस केन्द्रित अभियान जुन जागरण अभियान भनेर लगिरहनु भएको थियो नि, त्यो एकाएक स्थगित गर्नुभयो नि, किन स्थगित गर्नुभएको?
होइन, त्यो त अब यो पहिलो कुरा त लगातार चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू अब झापादेखि चाहिँ उता अब के अरे रौतहटसम्म चाहिँ लगातार चलिरहेको अवस्थामा एउटा लगातार चलिरहेको अवस्था।
रौतहटसम्म
दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ यो क्रममा चाहिँ अब पार्टीको मिटिङहरू पनि बस्नुपर्ने, समीक्षा गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता। तेस्रो कुरा अरू बाँकी जिल्लाहरूको तयारीको पाटोको बारेमा पनि कतिपय जिल्लाहरूमा तयारी पनि अलि पुगेको छैन, अलि वेट एन्ड सी गर्नु पर्यो भन्ने टाइपको कुरा पनि उठिरहेको अवस्था।
के विषयलाई लिएर चाहिँ
यी सबै कुराहरूले गर्दाखेरि पनि केही दिन स्थगन गरेर चाहिँ अगाडि बढौँ भनेर केही दिन स्थगन गरिएको अवस्था हो।
यो आकलन त तपाईँहरूको यो मधेस तराई अभियान जारी हुनुभन्दा अगाडि नै, सुरु हुनुभन्दा अगाडि नै यति गतेसम्म जाने भन्ने थियो नि।
त्यस कारणले गर्दाखेरि
अभियान चल्दा चल्दै मिटिङ बस्नुपर्ने आवश्यकता चाहिँ कुन विषयले आकर्षित गर्यो?
अब यो त यस्तो हो, यो यस्तो हो। अभियान पहिलो कुरा त अभियानको चापाचापको अवस्था, अभियानको मोडालिटी कसरी गयो भन्दाखेरि हामीले ठानेका थियौँ अभियान चाहिँ दिनको बढीमा 3टा प्रोग्रामसम्म हुन सक्ला, त्यो भयो भने एटेन्ड गर्न सकिला भन्ने टाइपको चाहिँ सोचाइ बनेको थियो। तर अभियानको क्रममा के भयो भन्दाखेरि बिहान सबेरैदेखि बेलुका चाहिँ रातिसम्म पनि लगातार कार्यक्रम परेको परै परेको परै चापाचाप हुँदै गयो। त्यसले गर्दाखेरि भयङ्करै प्रेसर पर्ने खालको चाहिँ भयो होइन, बिचबिचमा रेस्ट गर्नुपर्ने अवस्था पनि स्वतः पैदा भयो चाहिँ त्यसले गर्दाखेरि होइन एउटा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ मुलुकको राष्ट्रिय राजनीतिक परिस्थितिमा भइरहेको अदलाबदलीहरूको घटनाक्रमहरू, अब सरकार मुखदर्शक बनेर हेरिरहेको अवस्था, जवाबदेही त सरकारको, राज्यको हो, सरकारको नेतृत्व गर्ने कर्ताहरूको हो। तर अब चाहिँ मुलुकका घटनाक्रमहरूको बारेमा बेखबर जस्तो, बेवास्ता जस्तो, गैर जिम्मेवार जस्तो बनिरहेको अवस्था, त्यो अवस्थामा केही खबरदारी पनि बढाउनु पर्ने जरुरी छ होइन। त्यो खबरदारी बढाउने भनेको विपक्ष चाहिँ दलले सके सदनबाट बनाउने हो चाहिँ, सदन नचलेको बेलामा सडकबाट बढाउने हो चाहिँ, खबरदारी गर्ने हो चाहिँ। त्यस कारणले अहिले चाहिँ सदनमा पनि गएर अलिकति बोल्नुपर्ने विषयहरू अलिकति उठाउनु पर्ने आवश्यकता पनि देखिरहेको अवस्था हो चाहिँ, एउटा त्यो पनि देखिरहेको अवस्था।
ए
अर्को कुरा त्यहाँ तयारीको पाटोको बारेमा पनि चाहिँ तपाईँको अरू बाँकी कतिपय जिल्लाहरूको सन्दर्भमा तयारी अलि नपुग्या हुनाले केही दिन स्थगित गरिदिए हुन्थ्यो भन्ने टाइपको पनि अलिकति जोडबल उठिरहेको कुरा उठिरहेको हुनाले पनि चाहिँ तत्काललाई स्थगन गरेर अब केही समयपछि फेरि सञ्चालन गर्ने गरिकन चाहिँ तयारीमा रहेको अवस्था हो।
तत्कालै कहिलेदेखि पुनः सञ्चालन हुन्छ फेरि यो?
यो चाहिँ तपाईँको रोकिएको भन्नुको तात्पर्य यो तत्कालको लागि अस्थायी रूपमा स्थगित गरेको विषय मात्रै हो। अभियान निरन्तर चलिरहन्छ। यो फागु पूर्णेको चाहिँ मलाई लाग्छ आज 27 गते भइसक्यो, पर्सिबाट फागु पूर्णे सुरु भयो। फागु पूर्णेको 2-3 दिन त कार्यक्रम हुने कुरो भएन, सम्भवतः फागु पूर्णे पछाडिबाट चाहिँ सुरु हुन्छ होला भन्ने लाग्छ।
यो स्थगित हुनुभन्दा अगाडि चाहिँ राजधानीमा त्यो जुन राजावादीहरूको शक्ति प्रदर्शन गर्ने भन्ने थियो नि, त्यसपछिको आकलन, त्यसपछि हुन सक्ने केही उथलपुथलका सम्भाव्यताहरूलाई सरकारसँगको समन्वयमा पार्टीको अभियान कार्यक्रम स्थगित गरेको हो।
अब सरकारसँग यस विषयमा कुनै संवाद भएको छैन, अभियानको बारेमा कुनै कुराकानी भएको छैन। रोक्ने र नरोक्ने कुरा सरकारसँग सल्लाह गरेर हुने विषय पनि भएन। यो पार्टीको विशुद्ध अभियानको कुरा हो, कार्यक्रम हो।
प्रधानमन्त्रीको फोन आएपछि रोकिया हो कि भन्ने छ नि?
पार्टीका आफ्ना विचारहरूलाई जनताको बिचमा लैजाने कुराको क्रममा चलाइएका अभियानका कुराहरू हुन् हैन। त्यस कारणले गर्दा सरकारसँग सोधेर गर्ने विषय पनि होइन अथवा पर्मिसन लिएर गर्ने कुरा पनि होइन, सरकारले रोक भनेर रोकिने विषय पनि होइन, चलाऊ भनेर चल्ने विषय पनि परेन।
होइन, अभियान चाहिँ पार्टीले आन्तरिक निर्णय गरेर गर्यो होइन। पछिल्लो परिस्थिति जो राजावादीहरूको शक्ति प्रदर्शन भनेर 25 गतेको थियो, त्यसपछिको आकलनले अलि ठुलै केही धक्का दिन्छ कि भन्ने आकलनसहित काङ्ग्रेस एमाले माओवादी सल्लाह गरेरै हाललाई चाहिँ त्यो अभियान स्थगन गर्ने सहमति भएको हो कि?
होइन, त्यो कुनै पनि सल्लाह भएको छैन, त्यो कुनै पनि सरसल्लाह परामर्श कुनै पनि भएको छैन र अहिले हुने परिस्थिति पनि छैन। त्यस कारणले गर्दाखेरि यो सरसल्लाह परामर्श हुने परिस्थिति पनि छैन, भएको पनि छैन।
हस्, यहाँले चाहिँ भन्नुभयो नि अहिले चाहिँ संसद पनि चल्न खोजेको र संसदबाट पनि यो सडकका आवाजहरूलाई र पछिल्लो घटनाक्रमलाई उठाउनु पर्ने भएकोले हामी आएको स्थगन गरेको केही समयलाई अभियान भन्नुभयो होइन। तर प्रधानमन्त्री अहिले उपत्यका बाहिर नै हुनुहुन्छ र प्रतिनिधि सभामा विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने क्रममा अघिल्लो पटकमा पनि प्रधानमन्त्री अनुपस्थित, पछिल्लो पटक पनि प्रधानमन्त्री अनुपस्थित। विपक्षी दलका नेताले बोल्ने बेलामा सत्तापक्षकै प्रधानमन्त्री चाहिँ अनुपस्थित हुनुलाई माओवादीले कसरी हेर्छ?
अब पार्लियामेन्ट्री सिस्टममा तपाईँको प्रधानमन्त्रीले बोल्दाखेरि विपक्षी दलको नेता उपस्थित हुनुपर्ने, विपक्षी दलको नेताले बोल्दाखेरि प्रधानमन्त्री उपस्थित हुनुपर्ने, यो अब यो प्र्याक्टिस हो चाहिँ, हैन। यो विगत कालमा लामो समयदेखि यो प्र्याक्टिस हुँदै आइरहेको विषय हो, हैन। विगत कालमा यो फलो हुँदै आइरहेको कुरा पनि हो। तर अब अहिले पछिल्लो समयमा अब प्रधानमन्त्री केपी शर्मा ओलीजी भइसक्नु भएपछि उहाँले यो प्र्याक्टिसलाई फलो गर्नु भएको छैन, हैन। यो प्र्याक्टिसलाई फलो गर्नु भएको छैन। यो फलो गरिनुपर्छ। फलो नगर्नु चाहिँ तपाईँको विधिको शासनको खिलाफ हो, विधिको शासनको उल्लङ्घन हो। त्यस कारणले गर्दाखेरि तपाईँको यो प्रणालीलाई, यो पद्धतिलाई, प्रक्रियालाई फलो गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर
उहाँका सोचहरू, उहाँका सीमाहरू, चिन्तनहरू, दृष्टिकोणको हिसाबले यो विधिको शासनप्रति, यो डेमोक्रेसीप्रति, यो सिस्टमप्रति नै उहाँको कतै न कतै नेगेटिभ खालको धारणाले गर्दाखेरि तपाईँले देखिहाल्नुभयो, परार साल पनि दुई दुई पटक संसद विघटन गर्नुभयो, अहिले पनि देखिहाल्नु भएको छ। सदन चल्ने अवस्था छ, सदन चलाउनु पर्ने अवस्था छ। तर चाहिँ सदन चल्नुभन्दा अगाडि बैठक डाक्नुको सट्टामा 31वटा कानुन चाहिँ जारी गर्नुभयो चाहिँ अध्यादेशको रूपमा। सदनको के अर्थै औचित्य नै नहुने ढङ्गले लैजान खोज्नुभयो चाहिँ। त्यस कारणले सदनमा थुप्रै विधेयकहरू चाहिँ छन्, पाइपलाइनमा चाहिँ छन्, छिटोभन्दा छिटो मुभ गर्नुपर्ने, छिटोभन्दा छिटो पहल गर्नुपर्ने चाहिँ विधेयकहरू पास गर्नुपर्ने, कानुनहरू पास गर्नु र जानुपर्ने आवश्यकता हो। तर त्यतातर्फ ध्यान देखिँदैन, सदनतर्फ ध्यान देखिँदैन, हैन।
हजुर। अब अघिल्ला दिनहरूमा पनि
सदनप्रतिको उपेक्षा गर्ने प्रकारको जो चिन्तन प्रवृत्ति हो, यो चिन्तन प्रवृत्ति भनेको जनप्रतिनिधिहरूप्रतिको उपेक्षा गर्ने चिन्तन प्रवृत्ति भनेको अलोकतान्त्रिक चिन्तन प्रवृत्ति हो। यही अलोकतान्त्रिक चिन्तन प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ पटक पटक प्रधानमन्त्रीज्यूले यस्तो खालको व्यवहार देखाइरहनु भएको छ। आज पनि प्रधानमन्त्री के अरे विपक्ष दलको नेताले बोल्ने भन्ने कुराको बारेमा अस्ति नै खबर भएको कुरा हो, हैन। मलाई लाग्छ हिजो बिहानै खबर भएको कुरा हो।
अब उहाँ कोशी प्रदेशमा हुनुहुन्छ।
हिजो बिहान चाहिँ आज चाहिँ बोल्नुहुन्छ भनेर खबर भएको कुरा हो, हैन। बोल्नका लागि चाहिँ सभामुखले टाइम बोल्ने हो भने हिजो आजको समय अनुकूल हुनसक्छ या एक दुई दिनको, दुई तिन दिनको टाइम अनुकूल हुनसक्छ भन्ने कुरा भएपछि आजको लागि हुनसक्छ, आजको लागि खबर गर्नु पर्यो सरकारलाई पनि भन्ने कुरा भयो। तर अब चाहिँ यो हुँदाहुँदै पनि उहाँ चाहिँ तपाईँ सदनमा उपस्थित रहनु भएन, हैन।
हजुर, अब विपक्षी दलका नेताले यहाँ सँगै संसदमा प्रतिनिधि सभामा सम्बोधन गर्ने कार्यक्रम, प्रधानमन्त्री भने कोशी प्रदेश सभालाई सम्बोधन गर्ने कार्यक्रम। उहाँ त कहिले गण्डकी प्रदेशमा, कहिले लुम्बिनी प्रदेशमा, कहिले कर्णाली प्रदेशमा, अहिले कोशी प्रदेशमा सम्बोधन गर्दै हुनुहुन्छ।
अब सङ्घीय प्रणालीमा प्रधानमन्त्रीले प्रदेश सभामा गएर सम्बोधन गर्ने प्रकारको चाहिँ प्र्याक्टिस अथवा कानुनी व्यवस्था देखिँदैन चाहिँ, हैन। अब त्यस्तो वैधानिक व्यवस्था त देखिँदैन, हैन। अब एउटा राजनीतिक नेता पनि भएको हुनाले, अब सरकारको प्रमुख पनि भएको हुनाले गएर सम्बोधन गर्ने कुरालाई चाहिँ त्यति धेरै ठुलो अन्यथा नै मान्ने विषय त परेन। तर तपाईँको चाहिँ किन चाहिँ त्यसमा सम्बोधनको लागि उहाँले जोड दिइरहनु भएको छ त? काम विशेषले कुनै ठाउँमा पुगेको बेलामा अब बोलिहालौँ त नि, पुगिहालौँ, त्यहाँ चाहिँ सम्बोधन गरौँ भनेर चाहिँ प्रसङ्ग सन्दर्भअनुसार हुने कुरा एउटा पाटो भयो। तर लगातार रूपले चाहिँ तपाईँको सुदूरपश्चिम, लुम्बिनीदेखि पूर्वसम्मका सबै प्रदेश सभाहरूमा गएर उहाँ जो बोल्ने गरिरहनु भएको छ, यसले के देखाउँछ त भन्दाखेरि चाहिँ सङ्घीयताप्रतिको अवमूल्यन गर्ने प्रकारको चिन्तन प्रवृत्ति देखाउँछ, हैन। सङ्घीयताप्रतिको चाहिँ अवमूल्यन गर्ने प्रकारको चिन्तन प्रवृत्ति देखाउँछ। प्रदेश सभाहरू स्वायत्त छन्, स्वायत्त अङ्ग हुन् भन्ने कुरालाई खण्डित गर्नलाई, कुण्ठित गर्नलाई, हैन, यस प्रकारको व्यवहारहरू, रवैयाहरू बढी देखाइरहनु भएको छ भन्ने लाग्छ।
हजुर, प्रदेश सभालाई पनि सङ्घीय सरकारकै प्रधानमन्त्रीले नियन्त्रण र निर्देशन दिन खोज्नुभएको भनेर बुझ्न सकिन्छ यो ब्याक टु ब्याकको सम्बोधनले।
अब निश्चित रूपले उहाँको सङ्घीयताप्रतिको दृष्टिकोण हेर्दाखेरि शाब्दिक रूपले सङ्घीयताको पक्षको रूपमा देखिएको भए तापनि व्यवहारमा क्रियाकलापहरू हेर्दाखेरि सङ्घीयताको पक्षमा देखिँदैन। उहाँको चाहिँ कुनै पनि गतिविधिहरू सङ्घीयताको पक्षमा देखिँदैन, हैन।
अब त्यसैले गर्दाखेरि तपाईँको चाहिँ राज्यका अङ्गहरूको चाहिँ तपाईँको राज्यको पुनर्संरचना गर्ने कुराहरूमा देखा परेका समस्याहरूको साथै अहिले पछिल्लो समयमा स्रोत र साधन विनियोजन गर्ने कुरामा पनि पटक पटक समस्या देखिन्छ, हैन। अब के अरे कर्मचारी समायोजन गर्ने विषयमा, सङ्घीय कर्मचारी समायोजन गर्ने विषयमा पनि समस्या देखिन्छ, प्रहरी समायोजन गर्ने विषयमा पनि समस्या देखिन्छ, स्रोत र साधनहरूको समायोजन गर्ने कुरामा पनि, विनियोजन गर्ने कुरामा पनि समस्या देखिन्छ। प्राकृतिक स्रोत र साधनहरूको चाहिँ विभाजन गर्नुपर्ने आवश्यकता हो सङ्घीय प्रणाली अनुसार चाहिँ, त्यो पनि मतलब छैन चाहिँ, हैन। यस्तो खालको देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँका सोचहरू, चिन्तनहरू सङ्घीयताको पक्षमा देखिँदैन। यसैको अभिव्यक्ति चाहिँ विभिन्न रूपमा प्रकट हुने गरिरहेको देखिन्छ।
हजुर, प्रधानमन्त्रीको यहाँको भनाइअनुसार नै प्रधानमन्त्रीको यो गतिविधि र यस्तो सोच देखिनु र सडकमा गणतन्त्र विरुद्ध आवाज उठिरहनुले
अब यसले अब यसमा प्रत्यक्ष सम्पर्क सम्बन्धको हिसाबले सम्बन्धित छ भनेर त भन्न नसकिला, तर परोक्ष रूपमा राजनीतिक विश्लेषणको आधारमा हेर्दाखेरि, हैन, घटनाक्रमहरूको विश्लेषण गर्दाखेरि कुनै अन्तर सम्बन्ध त छैन उहाँहरूको बिचमा भन्ने कुराको क्वेसन भने उठेको चाहिँ छ, आशंका भने उठेको चाहिँ छ।
कतै यसमा थप मलजल पुग्ने त होइन? हजुर, अहिले केही सामाजिक सञ्जालहरूलाई सरसर्ती हेर्दाखेरि अलि अगाडि माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले दिनुभएको एउटा अभिव्यक्ति निकै भाइरल भइरहेको देखिन्छ। त्यति बेला बरु राजा हुँदा एउटा शान थियो, मान थियो, नेतालाई पनि मान्थे, विश्वमा पनि नेपालको अलिकति सानै हुन्थ्यो। यति बेला राष्ट्रपति आएपछि त न शान छ न मान छ, के हो के हो भनेर जुन अभिव्यक्ति दिनुभएको थियो नि, त्यो निकै भाइरल भइरहेछ। त्यसकारण पनि यो सडकमा फ्रस्ट्रेसनमा भएकाहरू र सरकार या गणतन्त्रको विरोधमा आउनेहरूको सङ्ख्या बढिरहेको हो कि?
अब उहाँले कुन प्रसङ्ग सन्दर्भमा अब उल्लेख गर्नुभयो, बोल्नुभयो, त्यो बेलाको प्रसङ्ग र सन्दर्भले काम गर्ने कुरा हो, हैन। विगत कालको सन्दर्भमा भन्नुपर्दाखेरिको अवस्थामा होला, थियो होला, त्यो बेलामा कुनै एउटा चाहिँ म्यानेजमेन्टको पाटोको कोणबाट हेर्दाखेरि, हैन, बेठिक सिस्टमभित्र पनि चाहिँ, बेठिक प्रणालीभित्र पनि कतिपय पार्ट पार्टमा अंश अंशमा व्यवस्थापकीय पक्षहरू राम्रो हुनसक्छ, सकारात्मक हुनसक्छ, हैन। तर अब राम्रो प्रकारको डेमोक्रेटिक सिस्टमभित्र पनि चाहिँ म्यानेजमेन्टको कतिपय अंशहरू पार्ट पार्टमा त्यो राम्रो नहुन पनि सक्छ, हैन। त्यस कारण यो त चाहिँ अंशमा हेर्ने र सम्पूर्णमा हेर्ने कुरामा पनि हामीले हेर्नुपर्छ, हैन। अंशमा कुनै कुराहरू सकारात्मक छ भन्ने कुराको आधारमा सम्पूर्णलाई चाहिँ नै तपाईँको चाहिँ मूल्याङ्कन गर्ने कुरा त हुँदैन चाहिँ। सम्पूर्णलाई सम्पूर्णकै ढङ्गले मूल्याङ्कन गर्नुपर्छ, अंशलाई अंशकै रूपमा मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले कुन सन्दर्भमा कुन प्रसङ्गमा उहाँले बोल्नुभयो, अभिव्यक्ति दिनुभयो, त्यो प्रसङ्ग र सन्दर्भले जनाउने कुरा हो भन्ने लाग्छ।
हजुर, अब अहिले छ नि त्यो प्रजातन्त्र दिवसको दिन पूर्व राजा ज्ञानेन्द्र शाहको भिडियो सन्देशमा देश बचाउनलाई अब हामीलाई फेरि सहयोग गर्ने बेला आयो भनेर जुन उहाँको अपिल थियो नि, त्यसपछिको 25 गतेको त्यो शक्ति प्रदर्शन भनेर राप्रपा आसपासका र राजतन्त्र मान्ने समर्थकहरूले त्यो अभिव्यक्ति दिइरहेको देखिन्छ होइन। अब त्यो भिडियो सन्देशपछिको यो अभियान अझ बढ्दै जाने आकलन गर्न सकिन्छ अथवा चाहिँ 25 गतेकै यो अन्तिम हुन सक्छ?
अब यो उहाँको जो भिडियो सन्देशको कुरा हो, जो अभिव्यक्ति हो, हैन, अब देश बचाउने कुराको जो शब्द यहाँले उल्लेख गर्नुभयो, हैन, मतलब भन्दाखेरि देश बचाउने, तर गर्दाखेरि चाहिँ देशलाई चाहिँ तपाईँको ध्वंस गर्ने व्यवहारमा त त्यो न भयो त। त्यस कारणले गर्दाखेरि चाहिँ बनाएर गराएको बिचको चाहिँ तारतम्य नमिलेको भनेर भन्नुको कारणै त्यही हो। कुनै पनि निरङ्कुशतावादी चिन्तन बोक्यो भने, कुनै पनि नोकरशाही प्रकारको चिन्तन बोक्यो भने बनाएर गराएमा तारतम्यता मिल्दैन। बनाएमा एउटा आवरण भिर्नुपर्ने, गराएमा अर्को हुने चाहिँ, हैन, यही हुन्छ। त्यस कारणले गर्दाखेरि यदि साँच्चैकै स्वाधीनताको पक्षपाती हो भने, हैन, स्वाधीनताको पक्षपाती हो भने अहिले संविधानभन्दा बाहिर गएर द्वन्द्व क्रिएट गर्न त हुँदैन त चाहिँ। कुनै पनि स्वाभिमान नागरिकले द्वन्द्व क्रिएट गर्न त हुँदैन त यतिखेर चाहिँ, हैन हैन।
तर मुलुक बचाउनु पर्छ भन्ने त छ नि फेरि।
त्यस कारणले गर्दाखेरि हो, मुलुक बचाउने भनेर भनेको के हो त? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका चाहिँ तपाईँ जनताको बिचको पनि बृहत्तर एउटा सहमति, सहकार्य र समझदारीमा लैजाने कुरा हो। दलहरूको बिचमा राजनीतिक आस्था विश्वास राख्ने दलहरू जे जति होस्, उनीहरूको बिचमा पनि कुनै न कुनै तपाईँको आफ्ना आफ्ना फरक फरक मतका बावजुद पनि एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर लैजाने कुरा हो।
त्यसको म्यानेजमेन्ट त यो संविधानले गर्ने हो, संविधानको व्यवस्था अनुसार गर्ने हो। जुनसुकै मत राख्ने, जुनसुकै विचार राख्नेलाई भए पनि त चाहिँ संविधानले एउटै थलोमा चाहिँ लगेर चाहिँ तपाईँ व्यवस्थापन गर्ने बाटो त खुला छँदैछ त, होइन?
हजुर,
त्यही बाटो नभएको भए एउटा कुरा हुन्थ्यो, त्यो बाटो त खुला छँदैछ त। त्यस कारणले यस्तो खालको चाहिँ के अरे ओपन खुला बाटो हुँदा हुँदै पनि चाहिँ होइन, खुला बाटो हुँदा हुँदै पनि भिरको बाटो जबरजस्ती चाहिँ धकेल्न खोज्यो भने त दुर्घटना त हुन्छ त।
अघि मैले एउटा
दुर्घटना हुने भने त देशको दुर्घटना हुने हो नि, राष्ट्रको दुर्घटना हुने हो नि।
अब अघिनाको प्रश्नकै एउटा पूरक प्रश्न चाहिँ, जस्तो 25 गते जुन शक्ति प्रदर्शन भयो, पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा विमानस्थलमै स्वागत गर्ने क्रममा निर्मल निवाससम्म पुग्दाको त्यो भिड अलि उल्लेख्य नै थियो भन्ने छ होइन? त्यो शक्ति प्रदर्शन अब 25 गतेमै सीमित रहन्छ कि अब 25 गते पछिका दिनहरू चैतसम्ममा फेरि यो बढिरहन्छ?
होइन, त्यो त उहाँहरूमै निर्भर रहने, त्यो त उहाँहरूको कुरा हो, के गर्नुहुन्छ त्यो उहाँहरू के गर्नुहुन्छ उहाँहरूको निर्भर रहने कुरा हो, त्यो उहाँहरूलाई सोध्ने विषय पर्यो, होइन?
तपाईँहरूको आकलन के हो भनेको? तपाईँहरूको आकलन चाहिँ
होइन, हामीले त भन्ने हो चाहिँ तपाईँ संविधानको दायराभित्र कार्यक्रम गर, जति गरे पनि खुला छ, स्वतन्त्रता छ।
तपाईँहरूले
संविधानको दायराभन्दा बाहिर गर्ने कुराको सवालमा मुलुकमा द्वन्द्व निम्त्याउँछ, नेपालको राष्ट्रिय अस्मिताका विरुद्धमा तरवार हल्लाउने कदम हुन्छ यो चाहिँ।
हजुर,
नेपालको राष्ट्रिय अस्मिताका विरुद्ध तरवार हल्लाउने अधिकार कसैलाई पनि छैन।
तपाईँहरूले चैत 24 गतेकै सेरोफेरोमा ठुलो जनआन्दोलन गर्नुभएको थियो र सफलता आयो होइन? अब फेरि आउने चैत 24सम्म अर्को उथलपुथल आउँछ कि भन्ने आशंका पनि बढिरहेछ।
अब नेपालको सन्दर्भमा निश्चित रूपले चैत वैशाखको सिजनमा पटक पटक आन्दोलनहरू हुने गरिरहेको देखिन्छ, घटनाक्रमहरू उथलपुथलहरू हुने गरिरहेको देखिन्छ। त्यसै हिसाबले यसपटक पनि हुँदै हुँदैन भनेर त भन्न नसकिएला, होइन, हुनसक्छ। तर राजनीतिक दलहरूले, जिम्मेवार अङ्गहरूले चाहिँ, राज्यका जिम्मेवार अङ्गहरूले, सबै राजनीतिक नेताहरूले, जिम्मेवार अङ्गहरूले गम्भीरतापूर्वक सोच्नुपर्छ। अहिले शक्ति राष्ट्रहरूको चर्खेल चलिरहेको बेलामा, क्षेत्रीय रूपले द्वन्द्वको परिस्थिति अथवा अन्तर्राष्ट्रिय रूपमा द्वन्द्वको परिस्थिति चलिरहेको बेलामा नेपाललाई प्लेग्राउन्ड बनाएर, खेलको मैदान बनाएर कसैका विरुद्धमा चाहिँ परिलक्षित गरेर चाहिँ प्लेग्राउन्ड गर्न खोजिरहेको बेलामा चाहिँ यो बेलामा देशलाई कसरी रक्षा गर्ने, कसरी बच्ने, कसरी बचाउने भन्ने जुक्ति निकाल्न जरुरी छ। त्यो प्रक्रियाबाट चल्न जरुरी छ, न कि त्यो प्रक्रियाबाट नचलिकन स्पेस खोज्ने नाममा, आफ्नो महत्त्वाकांक्षी खोज्ने नाममा, आफ्नो कुर्सीको निम्ति, पदको निम्ति, आफ्नो सत्ताको निम्ति एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई सिद्ध्याउने चाहिँ र त्यसले सिस्टमलाई नै भत्ताभुङ पार्ने यो दिशातर्फ जान थाल्यो भने यसको परिणाम भनेर भनेको मैले अघिदेखि नै पटक पटक बार बार भनिरहेको छु कि यो परिस्थितिमा, राष्ट्रिय अन्तर्राष्ट्रिय यो परिस्थितिमा नेपालको राष्ट्रिय अस्मितालाई समाप्त गर्ने दिशातर्फको कदम हुन जान्छ।
हजुर,
त्यो कदम कसैले पनि नचालियोस् भन्ने हाम्रो आग्रह हो।
अब यसलाई बचाउनलाई चाहिँ छ नि, जस्तो अब मुलुकमा राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनको लागि भनेर कङ्ग्रेस र एमाले मिलेर अहिले शक्तिशाली सरकार बनिरहेको छ होइन? अब यही शक्तिशाली सरकार बनिरहेको सन्दर्भमा सडकमा व्यवस्था विरोधी शक्तिले टाउको उठाए होइन, जुर्मुराए होइन? अब चाहिँ के काङ्ग्रेस र एमाले मात्रै मिलेर नसक्ने भयो? अब काङ्ग्रेस, एमाले र माओवादी सहितको यो शक्तिशाली ठुला पार्टीहरू मिलेर संयुक्त सरकार बनाएर यसको प्रतिकारमा जानुपर्छ भन्ने लाग्छ
होइन, यो प्रतिकार र भन्ने विषय अथवा चाहिँ तपाईँको यो दिशातर्फ जाने कुरा भन्दा पनि संविधानको रक्षा गर्ने कुरा हो।
मुलुकको सुरक्षार्थ? त्यही त,
अहिलेको परिस्थितिमा डेमोक्रेसीको रक्षा गर्ने कुरा हो, होइन? डेमोक्रेसीको रक्षा गर्ने र संविधानको रक्षा गर्ने कुरामा चाहिँ तपाईँको चाहिँ जोसुकै किन नहोस् सबै एक ढिका भएर लाग्नुपर्छ, होइन, पहल गर्नुपर्छ।
सरकारमै तिनवटा शक्ति मिल्न सक्ने सम्भावना,
र अब यो चाहिँ तपाईँको सरकारको कुराको बारेमा सरकार चाहिँ हामीले के भनिरहेका छौँ त भन्दाखेरि हामी हाम्रो दायित्व र जिम्मेवारी, हामी यतिखेर प्रतिपक्षमा छौँ, प्रतिपक्षकै हैसियतले हामी आफ्नो दायित्व र जिम्मेवारी निर्वाह गर्छौँ। अहिले हामीले सरकार परिवर्तन गर्नुपर्छ भनेर भनेका पनि छैनौँ, अहिले हामी सरकारमा जानुपर्छ भनेर भनेका पनि छैनौँ, होइन?
परिवर्तन नगर्ने तर यही सत्तामा।
हामी सरकारमा जानुपर्छ भनेका पनि छैनौँ, सरकार परिवर्तन गर्नुपर्छ भनेर पनि भनेका छैनौँ। सरकारले गरेका व्यथितिपूर्ण प्रकारका काम कारबाहीहरू सच्याउनुपर्छ, सुधार गर्नुपर्छ भनेर चाहिँ प्रतिपक्षको बेन्चबाट हामी खबरदारी गरिरहेका छौँ।
हस्
अहिले हामी खबरदारीकै भूमिकामा हामी सीमित छौँ, होइन? सजगता अपनाउने आवश्यकता अनुसार कहिले सदनबाट कहिले सडकबाट खबरदारीको भूमिकामा हामी केन्द्रित छौँ। यही रूपले हामी लागिरहन्छौँ र यही रूपले भूमिका निर्वाह गरेर नै देशको स्वाधीनताको रक्षा गर्नुपर्छ, डेमोक्रेसीको रक्षा गर्नुपर्छ भन्ने कुरा हाम्रो तर्फबाट भूमिका चाहिँ यथेष्ट रूपमा निर्वाह गरिरहेका चाहिँ छौँ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्थ्यो। पछिल्लो राजतन्त्रवादी शक्तिहरूको 25 गतेको शक्ति प्रदर्शनपछि दलहरूको स्ट्राटेजी के हुन सक्छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।